देशैभर दशैंको रमझम, तर तौथलीमा खड्ग जात्रा र दही जात्राको रौनक। एक अलग किसिमको जात्रा, कहीँ नभएको जात्रा, दही जात्रा। तौथलीको शिरमा छ त्रिपुरा सुन्दरी माईको मन्दिर, अलौकिक शक्तिपीठ। देशैभर दशैंको रमझम, तर तौथलीमा खड्ग जात्रा र दही जात्राको रौनक। एक अलग किसिमको जात्रा, कहीँ नभएको जात्रा, दही जात्रा। अधिकांश नेपालीको घरमा दशैंमा खाने, बस्ने, रमाइलो गर्ने गरिन्छ, तर तौथलीमा त्यस्तो माहौल छैन। हरेक वर्ष न कसैलाई फुर्सद छ, न कसैलाई दशैंको दिन गन्ती नै। यसको रहस्यहरू झन बुझ्दै गयो झन गहिरो छ र अनौठो पनि। सिन्धुपाल्चोकको तौथलीको रमझम हो यो। विजयादशमी पर्वको ठिक नवमीबाट यहाँ अलग किसिमको जात्रा हुने गर्दछ। तौथलीको शिरमा छ त्रिपुरा सुन्दरी माईको मन्दिर, अलौकिक शक्तिपीठ। तौथली पिस्कर बर्नाबाट विधिवत रूपमा पूजा ल्याउने शताब्दी अघिको चलन हो।
यो चाहिँ अब पहिला सृष्टि हुँदाखेरि यिनीहरूको सात दिदी बहिनी भन्ने हामीले सुनिरहेको छौँ। यो कान्छी बहिनी सबभन्दा सात बहिनीको कान्छी बहिनी यहाँ त्रिपुरा सुन्दरी भगवती माता हुन्छ भनेर हामीले बुझिरहेको छौँ।
कुन सात बहिनी?
कालिन्चो एक, दोलखा माइली, लिस्ती साइली, दुती काइली भन्ने पलाञ्चोक भगवती, काठमाडौँ भन्दाखेरि हाम्रो सात दिदी बहिनी यो यिनीहरूको एउटा यो सबभन्दा कान्छी बहिनी यहाँ हुनुहुन्छ। यो चाहिँ अब जनताहरू अब बारम्बार चाडपर्व, हिले जात्रा, अब माघे सङ्क्रान्तिमा हरेकमा आउँदाखेरि उहाँहरूको जनतालाई चाहेको माग हामीलाई यो मलाई यो पुरा, कसैले छोरा, कसैले छोरी, कसैले वस्तु भाव, कसैले धन सम्पत्ति मलाई पुऱ्याइदिने त्रिपुरा सुन्दरी भगवती माई भनेर उहाँहरूले वरदान माग्दाखेरि उहाँले इच्छा पुऱ्याइदिएको हुनाले यहाँ त्रिपुरा सुन्दरी भगवती मातामा बारम्बार जनताहरू यो यातायातको असुविधाले न त यो त दोलखा कालिन्चोक भगवती जतिको प्रचार भयो त्यस्तैको यहाँ दर्शकहरू पनि धेरै नै आउने स्थिति भएको हुना अहिले बाटो सडक अलिक कमजोर भएको हुना न त यहाँ बारम्बार जनताहरू यत्तिकै भेला भएको हामीले बुझिरहेका छौँ।
छवटामा हाम्रो गुठियारहरू, हाम्रो तौथली वर्णको, हाम्रो हामी वर्णको हामी गुठियार हौँ है। भगवान्को लागि हामी छवटा डोज नचाउँछौँ। हामी रातमा परोस् या हामी पानी परोस्, हामी घाम परोस्, हामी तपाईँको दसैँ खाएर बस्नु पनि पाउँदैन। अरूको जस्तो हाम्रो छैन। हाम्रो वर्णको चाहिँ के छ भने जो तपाईँको अरूको देशको जस्तो अरू ठाउँको जस्तो चाहिँ हामी मासु भात खाएर आनन्दले ससुराल जान्छौँ, रमाइलो गर्छौँ, हाम्रो छैन। यही भगवान्को काम गर्नको लागि पानी परोस्, हिउँ परोस्, खोला परोस्, बाढी परोस्, हामी आउनु नै पर्छ। हेर्नुहोस् है, यसमा उहिले भनौँ न, उहिलेको सत्ययुगमा अहिले देख्नुहुन्छ तपाईँले यो तौथली माईको अहिले मन्दिर छैन। 72 सालको भूकम्पले चाहिँ तपाईँको टुटफुट भएको छ। अहिलेसम्म पनि हामीले तौथली माईमा यहाँ आउँदाखेरि सम्पूर्ण हाम्रो दाजुभाइहरूले चाहिँ के देखेको छ भनेदेखि यो माइथानलाई हामीले अझ उज्ज पुऱ्याउनु पर्छ। सातवटा माइथान, सातवटा चाहिँ तपाईँको दिदीबहिनी छ भनेर अहिले हाम्रो उहाँ सरले भन्नुभएको छ। हो, भएको चाहिँ अहिलेसम्म सत्य तथ्य चाहिँ के छ भनेदेखि तौथली माईले जे माग्यो त्यो चाहिँ पुगेकै छ। जहाँबाट तपाईँहरू आउनुहुन्छ, तपाईँहरूले जुन कुरा लिएर आउनुहुन्छ तपाईँहरूलाई यो पुग्ने नै हुन्छ। तर तौथली माई भनेको के हो भनेदेखि तपाईँको सानोतिनो शक्तिशाली होइन, यो एउटा देवी हो। यसले बोलेको र तपाईँले बोलेको यतिखेर पुग्न सक्छ। हेर्नुहोस्, हामी एउटा गुठियार हो, हामी बर्नाली हौ, हामी बर्नाली हौ र तौथली र बर्नाली भनेको दुईजना मिलेर चलाउने ठाउँ यो हो। हेर्नुहोस्, यसले गर्दाखेरि मेरो मिडियाको साथीहरू सम्पूर्णलाई मेरो पनि नमस्कार छ। हजुरहरूले पनि यो तपाईँहरूको यो भन्ने च्यानलमा तपाईँहरूले चाहिँ हामीले बोल्ने एउटा मौका दिनुभएको छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र मेरो मिडिया साथी सुरक्षाकर्मीहरूलाई मेरो नमस्कार। हामी तौथली, बर्नाली, पिस्करे, के अरे उसै हामी सबै मिलेर तपाईँको चार उस मिलेर हामीले गर्नुपर्छ यो। अहिले पनि तपाईँहरूले देख्नुहुन्छ, अहिले देख्दा सम्पूर्ण साथीहरू चाहिँ हामीले के देखेको छ यहाँ भन्दाखेरि एउटा नाचगान देखेको छ र हामी खुसीको, हामी राजीको चाहिँ होइनौँ है। हामीले तपाईँको बाध्यता नै गर्नुपर्ने यहाँनिर छ। हामी खाएर बस्नु पनि सक्दैनौँ। एउटा यो तौथली माईको गुठियार भइसकेपछि भगवान्को चाहिँ तपाईँको हामी कीर्तन लिनौँ। हामी यो ठाउँमा अघि राति पनि तपाईँको रातभरि त्यत्रो चाहिँ तपाईँको पानी पऱ्यो, खोला पऱ्यो, हेर्नुहोस् दाइ, हो कि होइन? त्यो खोला तरेर पनि तपाईँको हामी यो माइथानको चाहिँ तपाईँको जात्रा चलाउन आउनुपर्छ र भगवान्को जात्रा चलाएर आज दही जात्रा चलाएर चाहिँ तपाईँको विश्वको नाम कीर्ति चाहिँ तपाईँको विश्वको नाम राखेर जाने सबैभन्दा ठुलो तौथली माईको नै मैले देखेको छ। हेर्नुहोस्।
दसैँभन्दा अब हाम्रो यो पुरापानकालदेखि नै यो दसैँको लिङ्ग जात्रा विशेष गरी हामीले अब हेर्ने त हामीलाई थाहा छ होइन, तर हिजो यसको परम्परादेखि चलिरहेको यो जात्राको विषयमा चाहिँ जुन यो लिङ्ग जात्रा भन्ने हुन्छ नि छैन हाम्रो जुन अहिले चलिरहेको जात्रामा मध्ये चाहिँ यसमा नै पर्ने गर्छ हाम्रो
दसैँलाई बढी प्राथमिकता दिनुहुन्छ कि यो जात्रालाई बढी?
यो जात्रालाई मेन हाम्रो त काठमाडौँबाट आउने भनेको दसैँ भनेको हाम्रो यसैको लागि आउने हो, हामीले यसैको लागि यही जात्राको लागि भने हामीले आउने विशेष गरी।
ए, अब कहिले सकिन्छ यो जात्रा?
यो आज सकिन्छ यसको, यो 5 दिने।
कति दिने हुन्छ यो?
आज यो मेन लिङ्ग जात्रा चाहिँ आज एक दिनको मात्रै हो। दसैँ चाहिँ विशेष दसैँ हामीले 5 दिन मनाउँछौँ यहाँ दसैँलाई।
कहाँ कहाँदेखि मान्छे आउँछन्
यहाँ चाहिँ तपाईँको अब भनौँ न यो सिन्धुपाल्चोकको त अब आन्तरिक पर्यटक यहाँ विदेशमा बस्ने साथीहरूको त बाहिरबाट जति हामीले प्रमोट गर्छ त्यति मान्छे आउने हो होइन। त्यो अहिले जुन हाम्रो यहाँ आउने साथी हामीले बाहिर काठमाडौँबाट होइन ललितपुर भक्तपुरबाट नेवारी साथीहरू चाहिँ बढी यसमा बढी आउने गर्नुहुन्छ यहाँ चाहिँ।
यहाँ प्रायः जस्तो युवाहरू बढी पहल गर्छ वृद्धहरूले भन्दा।
बुढापाकाहरूबाट युवामा हस्तान्तरण भइरहेछ संस्कृति?
त्यस्तै भन्नुपर्दा बुढापाकाहरूको आफ्नै काम हुन्छ, युवाहरूको प्रायः जस्तो दही जात्रामा चाहिँ युवाहरूको पहल बढी हुन्छ।
अब जस्तो यो जात्राले चाहिँ यो तौथलीलाई के फाइदा पुर्याउँछ त? अब
खासै फाइदा त के भनौँ होइन, अब त्यही आन्तरिक पर्यटकहरूको लागि अब छिमेकी गाउँहरूबाट अब चिन्नेले त काठमाडौँबाट नि आइरहेको हुन्छन् पर्यटकहरू, विशेष गरेर त्यही पर्यटकहरूकै मुख्य भूमिका खेल्छ।
अब आन्तरिक पर्यटकको त फाइदा त भयो, त्यसैको नि त भइहाल्छ।
धार्मिक विश्वास अनुसार यहाँ विजयादशमीको दिनमै त्रिपुरा सुन्दरी माईले राक्षसहरूको वध गरी यस ठाउँको रक्षा गरेको हो।
अलि तल बसिदिनु। हजुर। अलि तल बस्नु।
बाटो गरेर।
भूत भने हामीलाई टाउको हजुर राष्ट्र टाउको।
ब्याक साइडमा
अहिले
हानिसक्यो? छोयो मात्रै,
त्यति मात्र कि कहाँ त्यसले लाग्छ त, त्यसलाई मात्र त्यो गरेर यसलाई छोडेर यहीँ।
ए सिम्बोल मात्रै। सोही दिन पारेर यहाँ हरेक वर्ष 58वटा राँगाहरू बलि दिने गरिन्छ। त्यसैले विजय उत्सवको रूपमा दशमीको भोलिपल्ट खुसियालीमा नाचगान गर्ने चलन रहेको छ र पूजाआजा पनि। जात्रा सुरु हुनु अघि बाँसको लिङ्गोमा त्यहाँ आएका भक्तजनहरूले महिलाले लगाउने सौभाग्यको सामान र चोलीहरू बाँधिदिने गरिन्छ। तरवार नचाउँदै खुसी साट्ने लिङ्गो नचाउने खड्ग जात्राको विशेषता हो। त्यसपछि हात हतियार लिएका मानिसहरू र देवीको प्रतिमा स्वरूप बनाइएको बाँसको लिङ्गोलाई बाजागाजासहित बजार परिक्रमा गराइने प्रचलन छ। यो जात्रा विशेष गरी नवमी, दशमी र त्यसको भोलिपल्टसम्म रहन्छ।
अन्तिम दिनको रौनक अरूभन्दा बेग्लै हुन्छ। यस दिन हजारौं हजार भक्तजनहरू यहाँ पुग्दछन्।
मलाई मेरो आत्मादेखि हृदयदेखि सम्पूर्ण मेरो अहिले मनदेखि मेरो सबैभन्दा मेरो भगवानै मेरो लागि साथ छ अहिले। मलाई एकदमै विश्वास छ मेरो यो त्रिपुरा सुन्दरीमा, किनकि मलाई यो भगवान्ले हरेक साथ दिएको छ, हरेक खुसी दिएको छ। मेरो आफन्त परिवार बालबच्चा यो मलाई मात्रै होइन, सारा परिवार हाम्रो यो तौथली टिम सबैलाई यो भगवान्ले नै हेरेको छ। एकदमै ठुलो आश छ हाम्रो यो भगवान् भनेको, हाम्रो त्रिपुरा सुन्दरी माई भनेको चाहिँ एकदमै ठुलो भगवान् हो के हाम्रो लागि चाहिँ। एकदमै दही जात्रा हेरे सबै हाम्रो अब लिङ्ग अब यो नौ खाँडा भगवान् हो।
1 लाख भन्दा बढी छ मान्छे। 1 लाख त होला है, अझै बढी होला। 1 लाख, 1 लाख त कहाँ छैनन् होला।
यस जात्राभित्रको अर्को जात्रा हो दही जात्रा। लिङ्गो नचाउँदै बजार परिक्रमापछि अनौठो दही जात्रा सुरु हुने गर्दछ। एक अर्कामा दही छ्याप्पा छ्याप गरी यो पर्व मनाइन्छ। यस्तो पर्व 13औं शताब्दीको मल्लकालदेखि सुरु भएको बताइन्छ। गाउँमा गाई भैँसीले सधैँ दुध दिइरहन् भन्ने विश्वास र अपेक्षाले देवीलाई दही चढाउने परम्परा बसेको थियो।
दही जात्रा हाम्रो हिन्दू वैदिक चाहिँ हाम्रो परम्परा अनुसार र हाम्रो शास्त्रको भनाइअनुसार जतिखेर देवी र यो महिषासुर दानवको बिचमा जुन युद्ध भयो, जुन दानवले स्वर्ग मर्त्य पातल यी तिनै लोकमा बस्ने सारा प्राणीहरूलाई साह्रै दुःख दिएको हुनाले, हैरान दिएको हुनाले त्यो दानवको चाहिँ हैरानीबाट मुक्त चाहिँ पाउनुको निमित्त सारा देवदेवता, यक्ष, गन्धर्व, किन्नर्व सम्पूर्णले भगवतीसँग उनीहरूले एउटा प्रार्थना गरे, हे भगवती हामीलाई यी दुष्ट दानवको यो दानवीय व्यवहारबाट हामीलाई मुक्त दिलाइदिनुहोस् हे प्रभु भनिकन सम्पूर्णले आग्रह गर्दाखेरि देवीले यी चाहिँ उनीहरूको आग्रहलाई स्वीकार गरिकन दानवको चाहिँ महिषासुर दानवको वध गरिदिनु भयो। वध गरेपछि तिनै लोकका सारा प्राणीहरूले दानवीय चाहिँ यो अत्याचारबाट मुक्त पाएको खुसियालीमा सारा चाहिँ मनुष्य जातिहरूले खुसियाली मनाएको सिलसिलामा यो दही जात्रा जुन हो भगवती त्रिपुरा सुन्दरीको प्राङ्गणमा प्रत्येक बडा दशैंको एकादशीको दिनमा यो दही जात्रा हुन्छ। मैले अघि तपाईँले एउटा साथीलाई जुन किसिमको त्यो तपाईँले एउटा अन्तर्वार्ता लिँदाखेरि एउटा भाइलाई सोध्नु भएको थियो, पक्कै पनि हो। हामी यहाँ चाहिँ यहाँ तौथलीवासी वरपर बस्ने यहाँ जेठल, बर्ना, पेटकुट, टेकनपुर, पिस्कर, घोरथली, चोकटी लगायत यी थुम तौथली अन्तर्गत पर्ने जम्मा 32वटा गाउँहरू छन्। यी प्रत्येक गाउँबाट सम्पूर्ण किसान भएको हुनाले किसान भन्ने साथ वस्तुभाव अनिवार्य रूपले पाल्ने र प्रत्येकको घर घरबाट जस्तो यहाँ एउटा भाइले चाहिँ दिनटा 4टा 5टा 8 10वटा चाहिँ ठेकी देखिरहेको छु। म अहिले 65 वर्षको भएँ, मैले 8-9 वर्षको उमेरदेखि यो दही जात्रा हेर्ने मैले मौका पाएँ र यहाँ सयौँ मान्छेहरूले यस्तै किसिमले हात हातमा ठेकी लिइकन यी चाहिँ भगवतीको चाहिँ थानमा अथवा यो जुन डबली छ अब यहीँबाट दही जात्रा सुरु हुन्छ। यो दही जात्रा भइरहेको थियो। अब बिस्तारै मानिसहरूमा एउटा भनौँ न एउटा व्यावसायिक हिसाब किताबले बिस्तारै खेतीपाती जुन चाहिँ वस्तुभाव पाल्ने जुन उनीहरूको व्यवसाय थियो त्यो बिस्तारै कमी हुन गयो। मैले देखिरहेको छु यहाँ 20-30 जना किसान बुबाहरू यहाँ आउनुभएको छ। हात हातमा चाहिँ उहाँले त्यो चाहिँ दहीको चाहिँ भाँडो लिएर आउनुभएको छ, यहाँ दही ठेकी ल्याउनु भएको छ। तर हाम्रो यो जुन परम्परा हो त्रिपुरा सुन्दरी भगवतीको चाहिँ यो स्थान वरिपरि बस्ने हामी तौथलीवासी जो छौँ यो जात्रालाई जीवन्त राख्नको निमित्त अहिले हामीले गाउँपालिकाबाट यो दही जात्रालाई जीवन्त राख्नको निमित्त केही आवश्यक बजेट छुट्याएर यसलाई चाहिँ नि यो दही जात्रा अगाडि बढाइरहेको छौँ। हजुर, ल हस्, आउनुहोस् एउटा। ओ।
होइन, यो नेपालको कहीँ पनि नभएको एउटा संस्कृति हो होइन। तौथलीमा यो धेरै परम्परादेखि चलिआएको दही जात्राले तौथलीमा एउटा चिनाउन धेरै तौथलीलाई छुट्टै संस्कृति र नेवारहरूको छुट्टै संस्कृतिको रूपमा यसलाई चिनाउन ठुलो मद्दत गरिरहेको छ।
पहिला कसरी मनाइन्थ्यो, अहिले कसरी मनाइन्छ, केही फरक छ?
पहिले चाहिँ सामान्य रूपमा आफआफ्नो घरबाट दही ल्याएर जुन ढङ्गले मनाउँथ्यो, अहिले यो तौथलीका युवाहरू जो एकजुट भएर फरक तरिकाले एउटा संस्कृतिलाई बचाउनका लागि युवाहरू जुन ढङ्गले लागेको छ र यसलाई अझ व्यापक बनाउन र प्रचार प्रसार गर्न युवाहरूले जुन भूमिका निर्वाह गरेको छ र यो संस्कृतिलाई जोगाएर राख्ने युवाहरूले ठुलो भूमिका निर्वाह गरेको छ। यो नयाँ परम्परा भन्नुपर्छ।
पहिला चाहिँ गोठबाटै घरबाटै दही लिएर आएर दही जात्रा मनाइँदो रहेछ।
हजुर हजुर
अहिले त गोठमा गाई भैँसी पाउन छोडिगयो, त्यही भएर खाडी चौर लामसाँगुबाट दही खोजेर ल्याउनु पर्ने समस्या रहेछ।
हजुर। अब त्यसो भन्दा पनि अब यता पशुपालन गर्नलाई अलिक कठिन, मान्छेहरू यहाँ नबस्ने, त्यस कारणले गर्दा अलिक समस्या, अलिक व्यावसायिक बनाउनु आवश्यक छ।
यसलाई अलिकति व्यावसायिक बनाउनु पर्यो। कृषिलाई पनि आधुनिकीकरण गर्नेले।
कृषिलाई आधुनिकीकरण गर्न पनि यहाँ आवश्यकता छ। त्यो आधुनिकीकरण गर्न सकेमा भोलिका दिनहरूमा दही यहीँ उपलब्ध हुन्छ, खाडीद्वारबाट ल्याउने आवश्यकता पनि पर्दैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो जात्रा र यो परम्परा अहिले पनि निरन्तर जारी छ। यो जात्रा युवा पुस्तामा अझ बढी लोकप्रिय बन्दै गएको छ।
तारले डिस्टर्ब गरेछ है हामीलाई है।
दशक पहिलेसम्म गाउँका किसानहरू घरबाट ठेकीमा दही ल्याएर दही छर्कने र पर्व मनाउने गर्दथे। अहिले युवा पुस्ताले समेत दही जात्रालाई निरन्तरता दिन सहयोग गरिरहेका छन्।
गाईले ब्यायो भने गाईको ल्याउने, अर्काको ल्याउने यहाँ कुरा छैन, त्यति मात्रै हो कुरा। अनि हामीले उहिले थिति पुर्खामा यहाँ छरौँ भनेर महारानीलाई छर्नलाई ल्याएको हो।
दही ठेकी मात्र होइन, मनमा पनि ठेकी नै छ कि। किनकि आज मेरो घरको मेरो गोठमा चाहिँ, किनभने मेरो घरमा चाहिँ भैँसी र भैँसीको चाहिँ किन दुध र भैँसीको चाहिँ के भन्छ भैँसी बथान छ। किनकि त्यो भैँसीको बथान किन भयो भन्दाखेरि चाहिँ एउटा किंवदन्ती छ। किनकि यो त्रिपुरा सुन्दरी माईको यो एकादशीको दिन नेवारहरूको जुन पाइत भन्छौँ त्यो दिन चाहिँ जसको घरमा गोठ छ त्यो गोठमा गाई भैँसीहरूले आफ्नो जुन दुध दिन्छ त्यो दुध र दही चाहिँ मन्दिरमा चढायो भने के हुन्छ भन्दाखेरि प्रत्येक वर्ष दुध दहीहरूले चाहिँ के हुन्छ भन्दाखेरि प्रत्येक वर्ष दुध दही चाहिँ यो गोठमा र यो गोठबाट कहिले पनि दुध दही टुट्दैन भन्ने कुरा एउटा छ। त्यो विशेष त किंवदन्ती मात्र होइन, यो साँच्ची नै हो। किनकि म युवा पनि हो, एक युवाको नाताले पनि किनभने प्रत्येक वर्ष मेरो घरमा चाहिँ एउटा भैँसीले प्राय एउटा भैँसीले जहिले पनि दुध चाहिँ कहिले टुट्या हुँदैन कि। त्यसकारण एउटा के छ भन्दाखेरि त्रिपुरा सुन्दरी माईको एउटा पक्कै पनि एउटा उहाँले आशीर्वाद दिनुहुन्छ, उहाँको कृपाले गर्दाखेरि हाम्रो गोठमा जहिले पनि के हुन्छ भन्दाखेरि दुध र दही कहिले पनि टुट्दैन। त्यसकारण यो दुध र दहीको स्पेसल्ली दही यो पनि हो। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि हामी एउटा विजय उत्सव पनि मनाइरहेको छौँ। किनकि हामी अस्ति महानवमीको दिन चाहिँ हामीले एउटा दैत्यको छेदन गऱ्यौँ। त्यो दैत्यको छेदनपछि चाहिँ हामी हिजो टिका लगायौँ र त्यो हिजो टिकाको विजयादशमीको टिकापछि आज हामी यो दही छरेर चाहिँ यो विजय उत्सव मनाउँदैछौँ। त्यो विजय उत्सव के कसरी मनायौँ भन्दाखेरि हामीले हाम्रो गोठको दही ल्याएर चाहिँ बाटोमा छरेर हामीले त्रिपुरा सुन्दरी माईलाई खुसी पार्नको लागि चाहिँ यो दही ल्याएर छरेछौँ। त्यही कारण यो दही पनि स्पेसल छ र विशेष त म युवा साथीहरूलाई युवा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दशैंको समयमा भए पनि यहाँका स्थानीयले दशैंलाई भन्दा दही जात्रालाई बढी महत्त्व दिने गरेका छन्। दही जात्राले गाउँका दाजुभाइहरूमा समेत भाइचारा बढ्ने उनीहरूको विश्वास छ।
हजुर, स्पेसल्ली चाहिँ हाम्रो दसैँ जात्रा, हिले जात्रा, दसैँ जात्रामा एकदम हाम्रो युवाहरू सबै काठमाडौँ बस्नुहुन्छ। तसर्थ पनि सब काम व्यवहार छोडेर भए पनि यस कार्यक्रममा यो दही जात्रा, हाम्रो दसैँ, हाम्रो फेस्टिभल, हाम्रो संस्कृति बचाउनको लागि सबै काठमाडौँबाट यहाँ दही खेल्नको लागि भनेर सबै यहाँ आउनुहुन्छ।
यो दही जात्रा हाम्रो खुसीको पर्व हो होइन। माता दुर्गाले चाहिँ राक्षस दैत्यलाई जितेको खुसियालीमा हामीले जित उत्साह मान्या, पर्व मान्या हो क्या। र खासमा चाहिँ हामीले पहिला पहिला चाहिँ दही दुध दही बढी होस् भन्ने हिसाबले प्रत्येक गोठ गोठबाट चाहिँ थोरै थोरै दही ल्याएर दही फालेपछि चाहिँ भगवान्लाई चढाएपछि चाहिँ भोलिको दिनमा धेरै दही उमार्जन हुन्छ भन्ने खालको एउटा पुरानो किंवदन्ती छ हाम्रो।
ए, अनि यो दही जात्रामा चाहिँ एकदम होली जस्तै हुँदो रहेछ नि यो, यसरी नै मनाउनु कारण के हो?
हजुर हजुर, यो पहिला पहिला त प्रबलमा अझ योभन्दा बढी हुन्थ्यो, बारी नै बग्थ्यो भन्ने सुने हो। अहिले त हामीलाई गाउँपालिकाले सहयोग गरेको, हाम्रो वडाले होइन, सम्पूर्ण तौथली दाजुभाइले सहयोग गरेको हिसाबले अहिले चाहिँ यो अलिकति विरोधमा व्यापक रूपमा हामीले फैलाउँदैछ।
यत्रो धेरै युवाहरूलाई कसरी सङ्गठित गर्नुभयो?
यो चाहिँ अब यस्तो हामी सङ्गठित एउटै नेवार समुदायको परेको हिसाबले सबै आफ्नै आफन्त हुन् होइन, त्यति सङ्गठित गर्न धेरै खासै गाह्रो कुरा हुँदैन।
गाउँकै हुनुहुन्छ यहाँ?
धेरै पुरानो संस्कृति, धेरै पुरानो परम्परा हो। त्यही कायम गर्दै आज युवाहरू यस्तो जोस जागरले साथ खेलिरहेछन्, यो देखिरहेको छौँ हामीले, अगाडि देखिरहेको छौँ होइन। त्यो कारणले योलाई हामीले चाहिँ यसलाई चाहिँ एउटा शक्तिको रूपमा, यसलाई चाहिँ एउटा शक्ति भन्नाले पर्यटकको रूपमा चाहिँ यसलाई चाहिँ हामीले भित्राउनु खोजिरहेको छौँ यो दही जात्रालाई चाहिँ। त्यो सोच हाम्रो छ।
ए, अब युवाहरू त यति धेरै जोसिएको देखियो, पर्यटकलाई कसरी तान्न सकिन्छ त यहाँबाट?
होइन, यो जोसलाई हामीले एउटा चाहिँ गन्तव्यमा पुर्याउने हाम्रो सोच छ। यो अहिले जुन बिहान यही दही जात्राको बिहान चाहिँ हामीले दौड प्रतियोगिता गऱ्यौँ। दौड प्रतियोगिता गर्नु कारण चाहिँ तौथलीलाई एउटा प्रमोट गर्नु पर्नु मुख्य कारण हो। त्यो हिसाब सँगसँगै हामीले तौथलीलाई चाहिँ पर्यटकीय 2020लाई हामीले छुवाउनु खोजिरहेको छौँ। हाम्रो प्रमुख उद्देश्य चाहिँ दही जात्राको प्रमुख उद्देश्य चाहिँ 2020 हाम्रो टार्गेट हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दही जात्रा चाहिँ आजभन्दा तपाईँको लिच्छवी कालदेखि नै हामीले मनाउँदै आएको हो। र यो दही चाहिँ यहाँ चाहिँ पहिला चाहिँ किसान बढी हुन्थ्यो। किसानहरूले चाहिँ आफ्नो गोठमा जुन आउँछ नि दही दुध, त्यो चाहिँ जहिले पनि होस् भनेर त्यो दुध चाहिँ भगवतीको लागि प्रसादको रूपमा, दहीको रूपमा वार्षिक आजको दिन चढाउने गर्दाखेरि यो दही जात्राको चाहिँ उत्पत्ति भएको हो।
ए, यसको खास किंवदन्ती चाहिँ के हो?
त्यही हो मैले भने नि, यहाँ चाहिँ पहिला सम्पूर्ण किसान परिवार, किसान भएको हुनाले सबैको गोठमा चाहिँ दुहुना हुन्थ्यो। ती दुहुनाहरू चाहिँ जहिले पनि हुन्, जहिले पनि बढुन् भनेर चाहिँ भगवतीलाई प्रसादको रूपमा वर्ष एक दिन चाहिँ चढाउने गरे हुनाले यो दही जात्रा त्यहाँबाट चाहिँ उत्पत्ति भएको।
यो दही जात्रा भनेको चाहिँ यो धेरै अगाडिदेखि परम्परादेखि चल्दै आएको एउटा जात्रा हो। यो संसारमा यस्तो जात्रा चाहिँ कहीँ छैन, नेपालमा मात्रै होइन, संसारमै छैन गाई जात्रा। र यो यसको मतलब परम्परामा भनाइ पनि छ, जसको घर जसले चाहिँ यहाँ धार्मिक आस्था राख्छन् र जसले मतलब गाई भैँसीहरू पाल्छन् उनीहरूले चाहिँ यहाँ वर्षको एकपटक टिकाको भोलिपल्ट दही चढाएपछि आफ्नो मतलब गोठमा चाहिँ दुहुनो नटुट्ने भन्ने एउटा पुरानो मान्यता छ र पुरानो मतलब धार्मिक सोच र दृष्टिकोण छ। त्यही दृष्टिकोण अनुसार नै यो चलिआएको जात्रा हो। र यो जात्रा अझ योभन्दा अगाडि अझ व्यापक थियो, अझ यसलाई व्यापक बनाउनका युवाहरू पनि अगाडि बढ्नुभएको छ। र यो जात्राले आफ्नो मौलिक परम्परा र यहाँको जुन एउटा तौथलीको एउटा यहाँको मौलिक परम्परा संसारभरिको नयाँ जात्राको रूपमा चाहिँ यो चाहिँ स्थापित छ।
दही जात्रा सकिएपछि विधिवत रूपमा तौथली माई अर्थात् त्रिपुरा सुन्दरी माईको जात्रा पनि एक वर्षको लागि सकिने प्रचलन छ। तौथलीमा जात्राकै अवसरमा 3 किलोमिटर दूरीको म्याराथन प्रतियोगिता पनि आयोजना गरिएको थियो।
पर्वको समयमा गाउँमा भेला भएका मानिसहरूलाई सहभागी गराई खुल्ला दौड प्रतियोगिता गरिएको हो।
त्यसै गरी नम्र अनुरोध गर्दछु।
एकछिन एकछिन, बिस्तारै कुदा, बच्चाहरू छ अगाडि, बिस्तारै आऊ, बिस्तारै।
जिल्ला साइकल सङ्घका अध्यक्ष श्री विमल श्रेष्ठजीलाई पनि यहाँ अगाडि आइदिन विनम्र अनुरोध गर्दछु। वितरण गरिदिनु भएकोमा हाम्रा सिपी फाउन्डेसन तथा त्रिपुरा ग्रुपका अध्यक्ष
म्याराथन प्रतियोगितामा उपस्थित हुनुभएका सम्पूर्ण प्रतिस्पर्धी मित्रहरूमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू,
रिबन काटेर हामी यो कार्यक्रमलाई सुरुवात गर्छौँ। एक रूपमा नै रिबन काटेर हाम्रो आजको यस कार्यक्रमलाई सुरुवात गरिदिनु विनम्र।
बिस्तारै नधकाउनै, बच्चाहरू छ है।
मलाई झ्याप्प गर ल। ल पनि रिबन काट्दै हो फेरि। ए बिस्तारो।
बालबालिकादेखि युवा र वयस्कहरू समेत दौडमा सहभागी भएका थिए। त्रिपुरा सुन्दरी माईको नामबाटै गाउँपालिकाको समेत नामाकरण गरिएको छ। काठमाडौँबाट धुलिखेल हुँदै 112 किलोमिटर पार गरेपछि सिन्धुपाल्चोकको तौथली पुग्न सकिन्छ।